तामाङको चेलीहरू हुन्छ नि, तामाङको छोरी चेलीको केसमा अलिकति भिन्नता छ। यो फेरि छोरी चेलीको केसमा चाहिँ आमा बितेको छ भने यो आमाको मिन्ज्याङ समाउने छोराको अधिकार हुँदैन। कसरी हुँदैन भने एकजना उदाहरणको लागि मोक्तान चाहिँ योन्जनले बिहे भएर गयो भने अब मोक्तान शाहले जन्माएको छोरा सबै योन्जन भएर गयो भनेपछि त्यो योन्जनको हट भयो नि त, योन्जनको रिग्री भयो के त्यो मोक्तान शाहको छोरा त। अब मोक्तानको रिग्री भएको चाहिँ को भन्दा उसको माउलीपट्टि जान्छ त्यो मिन्ज्याङ समाउने। त्यस कारणले पहिले पहिले घेवा गर्नुभन्दा लामाले मिन्ज्याङ जलाउनुभन्दा अगाडि को खोज्छ? माउली खोज्छ, माइती खोज्छ। अनि 3 स्टेप छ हाम्रो यहाँ तामाङको परम्परा, खास राम्रो रहेछ कि, तर गर्ने हामीले जानेन। ए हाना बङ्गला आइरहेको थुङदोबो चु ताम्बा कानबा लामन आइरहेको चाहिँ खतम, ताम्मन आइरहेको चाहिँ खतम, बोमन आइरहेको चाहिँ खतम। अनि याङला खाइमै तोर्दा ल याङ दान्ने भर्खर याङ चुरी कर्मकाण्डलाई ताम्ला जिउले होइन। त्यो भएको कारणले हामी चाहिँ गर्ने चाहिँ ठिक ठिक गर्न खोजेको रहेछ, तर यहाँ बिग्रियो केले भन्दा रक्सीले बिगाऱ्यो कि। लामा पनि थोम्लेङ, जिन्दा पनि थोम्लेङ, यहाँ चाहिँ भोम्बो भन्ने पनि त्यही हालतको, ताम्बा हेरे पनि त्यही हालत, लामा पनि रक्सीको तालमा भिन्ज्याङ चलाइदिन्छ कोही कोही त। भनेपछि लामा मेमेहरूले नराम्रो भन्न खोजेको होइन कि यस्तो हालत छ हाम्रो समाजमा अहिले। यसलाई नै हामीले यसलाई नै फर्को मार्नको लागि, यसलाई नै चिरफार गर्नको लागि, यसलाई अपरेसन गर्नको लागि यो आजको कार्यक्रम हो कि। हाम्रो गाउँघरमा यदि यो छोइले नभने कुरो गर्दैछ भने यो चाहिँ नगरौँ, हामीले छोइको आधारमा हामीले चल्नुपर्छ भन्नुपर्छ। त्यही कारणले हाम्रो छोइठिम भन्ने हुन्छ, एउटा धर्मको आफ्नै अनुशासन हुन्छ, धर्मको आफ्नै विधि हुन्छ, त्यो छोइको अनुरूप गर्नुपर्छ। मृत्यु संस्कार भनेको छोइठिमभित्र पर्छ हो। तपाईँको ग्यालठिम युलठिम अर्कै होला, तर छोइठिम जुन चाहिँ मृत्यु संस्कार छ त्यो सबै लामाको अधिकारभित्रको कुराहरू आउँछ। त्यस कारणले चाहिँ छोरीको केसमा जस्तै कि अब छोरीको के छ त भन्दाखेरि छोरा मान्छे भन्दा छोरीको अलिकति लम्ब्याइ छ। किन भन्दा एउटा मोक्तानको छोरी चाहिँ अब योन्जनको घरमा बिहे गर्दाखेरि मोक्तानको माइतीले के भनेर दिएको हुन्छ। अब यहाँ चाहिँ चारदम हुन्छ नि, चारदम छिनाउँछ नि हाम्रो तामाङहरू, चारदम है, चारदमसँग छुन्छ यहाँ, चारदमसँग छोरी चेलीहरू राम्रोसँग छुन्छ, चारदमसँग छुन्छ। चारदममा के भन्छ त त्यो बेलामा भन्दाखेरि ताम्बाले त्यो बेलामा कुटुम्बले के भन्छ भने तिनीले चु ब्रेलसाङजे सानुन पिन्जी क्यान कानुन पिन्जी छाङमन पिन्जी है, तर मेन्दोकी चाहिँ पिनबारे है मागेन भनेर त्यो बेलामा केर्छै केर्दैन, मेन्दोकी पिनबारे भन्छ त्यो बेलामा। मोक्तान शाह चाहिँ एकछिनको लागि उदाहरण चाहिँ योन्जनले गएछ भने मोक्तानको माउलीले तपाईँलाई जुवाई योन्जनलाई त्यो बेलामा त्यहाँ पुरै अनुसन्धान गर्छ, तपाईँले सबै दियो, मेरो छोरीको सबै दिएको छ, तर मेन्दोकी पिनबारे भन्छ। मेन्दो भनेको यो बेलाको के भन्न खोजेको भन्दा मेन्दो भनेको चाहिँ त्यो बेलाको थर भनेको थर, यो रिक रुई रुई चाहिँ पिनबारे है भन्छ त्यो बेलामा ताम्बाले। सानुन पिन्जी कानुन पिन्जी छङमन पिन्जी रुई मेन्दोकी पिनबारे मागेन चु मेन्दो भन्छ त्यो बेलामा ताम्बाले, यसरी नै भन्छ चु मेन्दो न्याम्बा सुङ्रिनीला क्युरिनीला ब्रारिनीला मेरिनीला भन्छ कि। कुनै यो पञ्च उसले भूतले मतलब मरेको भोलि गएर मान्छेको जीवन हो एक दिन मर्छ, तर भोलि गएर कहीँ कतै मेरो छोरी मेरो चेली चाहिँ कुनै भिर पाखा अथवा आगोले डर्ला अथवा कहीँ खोलाले बगायो भने त्यो बेलामा तिमीले यो मेरो मेन्दो नालो चु मेन्दो चाहिँ एजे न्याम्मा चु एजे फिर्ता लाभ हामीले खाम मागेन भन्छ त्यो बेलामा, कसम खुवाउँछ नै खाम्ला भनेर लासो गर्नुपर्छ त्यो बेलामा हाम्रो चलन अनुसारै। फेरि तामाङको यथार्थ कल्चरको कुरो गर्ने भने चाहिँ यसरी आउँछ, यो छोरीसँग जोडेको छ कि यहाँ, त्यो छोरीलाई बिहे गरेर पठाउने बेलामा यसरी गर्छ। अनि त्यो बेलामा अनि त्यो सबैले भन्दाखेरि महाज्ञानले चाहिँ लासो गाई चु मेन्दो न्याम्मा राङला बुरिङ चामे बुरिङ तलमाथि त गाई चाहिँ न्याम्मा पापा खाम्ला भनेर अनि महाज्ञानले बाचा बन्धन गरेर मात्रै अनि हाम्रो छोरीलाई परै घरको चारदमबाट छिनाएर दिने चलन छ तामाङको। यो राम्रो छ कि छैन? यो राम्रो छ नि, तर गर्ने त यहाँ सबै रक्सीले बिगार्यो, तामाङ मेमे सबै बिगारेन त। अनि अहिलेको बिहे त ऊ त्यहाँ गुम्बा मन्दिरतिर स्वाट्ट गएपछि एक घन्टामा च्वाट होइन। अहिले चाहिँ अब खोजिरहेछ, खोज्नु चाहिँ अलिअलि, तर गऱ्यो भने चाहिँ साँच्चीको यो छोइसँग जोड्छ क्या। कल्चर त धर्मसँग जोडिए पो त्यो कल्चर मान्नेको स्वाद आउँछ त। त्यो धर्म र अर्थ न बर्थे गोविन्दे गाई भने जस्तो त्यो चाहिँ जे पाइ गरेर त त्यो कल्चर त तपाईँको केही अर्थै लागेन नि त। हो यसरी जोड्यो भने त्यो गर्नेको पनि गराएको पनि स्वाद आउँछ क्या। ओहो क्षयसँग।
ढेल्छी रहेछ, छोरीसँग सम्बन्ध रहेछ भनेर त अलि इन्ट्रेस्ट हुन्छ नि त। त्यस कारणले हाम्रो तामाङको छोरी चेली पराई घरमा बिहे गर्दाखेरि यतिसम्म जोडेर हामीले चाहिँ गर्ने चलनहरू छ। हो, यो चारदाम छिनाउने बेलामा यो कुरोहरू आउँछ। त्यहाँ छिनाइसकेपछि अब अघि मागेनलाई लो ङाइ खाम्ला भनेर चाहिँ लो मागेन मेन्दोकी पिनमा पछि अनि त्यो बेलामा मेरो थर चाहिँ मोक्तान शाह मैले योन्जनले दिएको हुँदैन कि, त्यो कारणले मोक्तान शाह योन्जनमा पुगेर योन्जनबाट मोक्तान शाहले जति जन्मेको सबै योन्जन मात्रै हुन्छ। किन भन्दा मोक्तान चाहिँ मोक्तानकै हो, दिएको छैन, त्यो माइतीकै हुन्छ। त्यो कारणले अब हाम्रो तामाङको माइती चेली कहीँ कतै बित्दाखेरि सबैभन्दा अधिकार कसको हुन्छ? माइतीको हुन्छ। त्यहाँ दाह संस्कार पनि कुटुम्बले आफ्नो मन खुसी गर्नु पाउँदैन। पहिले सबैभन्दा अगाडि कसलाई सोध्नुपर्छ? आफ्नो माइतीलाई सोध्नुपर्छ है। यो चाहिँ तपाईँ हाम्रो तामाङको हिजोदेखि आएको परम्परा हो, तर परम्परा बिग्रेर गएको कारणले यो चाहिँ बुझाउने मान्छे पनि नभएको, फेरि अब बुझाउँदा पनि नबुझ्ने भएपछि त्यसको बुझाएर पनि अर्थ लाग्दैन नि। त्यस कारण चाहिँ के हो त भन्दा चाहिँ अब म सकाइदिन्छु है। त्यसरी चाहिँ हाम्रो चारदाम छिनाएर पठाएको कारणले अब एक्जामलाई त्यही मोक्तान शाह चाहिँ भोलि कहीँ कतै उसको मृत्यु वरण गरेर उसको घेवा गर्नु पर्यो भने हाम्रो छोरीको घेवा गर्दाखेरि अब यो मिन्ज्याङ सबैभन्दा अगाडि कसले समाउनुपर्छ भन्दाखेरि कसले? माकेनले, कुटुम्बले समाउनुपर्छ। यो कुटुम्बले, बुझ्दै हुनुहुन्छ तपाईँहरू? कुटुम्बले के समाउँछ भन्दाखेरि अनि मर्ने बेलामा के भन्छ त? लो माकेन ङाइ तिल्ला चारदाम लाबेल्ली, चारदाम गर्ने बेलामा के त्यो चारदाम गर्ने बेलामा चाहिँ मैले तपाईँको फलाना तपाईँको छोरीलाई मैले यतरी ल्याएको थियो, तर आज यहाँ चवाई लामाको साँची राखेर मामा छोरी सबैजना उपस्थितिमा लो तपाईँ ङाइ मेन्दो जति नै ङाइ राङ्ने त फुल्जी है भनेर फिर्ता गर्नुपर्छ। फेरि त्यो घेवा गर्ने बेलामा त्यो चाहिँ नि जो अघिको त्यो चारदाममा छिनाएको थियो नि हामीले त्यो मेन्दो ङाइ चु मेन्दो चाहिँ पाबा हाम्ला भनेर बाचा गरेको थियो नि, त्यो मेन्दो चाहिँ त्यो घेवाको बेलामा ठ्याक्क ल्याएर कुटुम्बले योन्जनले अब मोक्तान परिवार माइतीलाई दिनुपर्छ। अब माइतीले पाइसकेपछि अनि लो थोप्ची है तिनी जा ङाना मोक्तान ङाना झामे बुरिङ चोरङले दोबल मोबला तिनी यहाँ थोप्ची कुटुम्बले भनेर त्यो भन्ने चलन पनि छ। अनि त्यो पाइसकेपछि अब अनि मात्रै यताको माइतले चाहिँ अब यो मृतक भइसक्यो कारणले अब मैले थार्पा लामा थार्सी गर्न सक्दैन, अब मैले यो चाहिँ चवाई लामालाई फुल्ची गर्नुपर्छ भनेर मात्रै अनि यो मिन्ज्याङ पेपर लामाको अगाडि लगेर राख्छ। अनि मात्रै लामाले यो जलाउने अधिकार पाउँछ, होइन भने जलाउनु पाउँदैन। यस्तो छ हाम्रो चलन।